मेघबहादुर कामीजीलाई आइदिन चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। 59औं अन्तर्राष्ट्रिय जातीय तथा रङ्गभेद उन्मूलन दिवस कार्यक्रमका सभाध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि सांसद प्रदेश सुदूर पश्चिम प्रदेशका सांसदज्यू, ड्यासमा आसीन सम्पूर्ण कार्यपालिका वडापालिकाका प्रतिनिधिज्यूहरू, सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू, इलाका प्रहरीका इन्चार्जज्यू, विभिन्न गैर सरकारी संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूमा स्वीकार्नुहोस्। नेपाल मानवतावादी पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन सहितको जय एकता। हामीले जय एकता भनेर नारा लगाउँछौँ। हामीले मानवतावादी पार्टी भर्खरै संशोधन गरेर निर्वाचन आयोगमा अनि पेश गरेर त्यसको प्रमाणपत्र पनि पाइसकेका छौँ। पहिला नेपाल दलित पार्टी। नेपालमा जब जब सङ्कट र समस्याहरू आउँछ तब तब यो समुदायहरू एकत्रित हुने बेलामा एउटा न एउटा बखेडा या बहाना चाहिँ नि नेपाल सरकार निर्वाचन आयोगले पनि ल्याइदिन्छ। स्वतन्त्र हो तर पनि व्यवस्था त्यो किसिमको वातावरण ल्याउँछ। त्यसकारणले अहिले दलित भन्ने शब्दको पार्टी चलाउन पाइन्न, तुरुन्तै संशोधन गरेर नत्र खारिज गर्छु भन्ने कुरा गरेपछि हामीले खारिज हुनुभन्दा त बरु बचाउनु पर्यो भनेर संशोधन गरेर ल्याएको छौँ है। हामीले मानवतावादी पार्टी, हाम्रो सिद्धान्त मानवतावाद, पार्टीको नाम पनि मानवतावादी। अब अन्तर्राष्ट्रिय जातीय रङ्गभेद उन्मूलन दिवस अन्तर्राष्ट्रमा भयो, नेपालमा अहिलेसम्म भएको छैन, तर त्यहाँको हाफ यहाँ लागिरहेको छ, हामीले मनाइरहेका छौँ। प्रियहरू, म के भन्न चाहन्छु भने यो जबसम्म नेपालबाट हामीले जातीय व्यवस्था जो छ, जात व्यवस्थाको अन्त्य गरेर हामी समानता शासनको निर्माण जबसम्म गर्दैनौँ तबसम्म हामीले यो व्यवस्था मनाउनु भनेको अन्तर्राष्ट्रलाई सहयोग गर्ने मात्रै हो, त्योभन्दा अर्को कुनै विकल्प होइन। अर्को कुरा, अब र यहाँ विभेद सम्बन्धीका कुराहरू, विभेदको विषयमा हाम्रो इन्चार्जजी यहीँ हुनुहुन्छ। कसैले गल्ती गर्नु हुँदैन, हाम्रो समुदायले कसैले गल्ती गर्नु हुँदैन। तपाईँ मन्दिरमा खुलाम पस्नुहोस्, कसैले विभेद गर्छ भने उहाँले कारवाही गर्नुहुन्छ, कारवाही गर्नु नभए भने उहाँलाई हामी कारवाही गर्छौँ, हामी कारवाही गर्छौँ। ल, मैले ठोकेरै कुरा गरेँ, कारवाही गर्नुहुन्छ। अनि पानी खान जाँदा कसैको घरभित्र जबरजस्ती जान आवश्यक छैन, तर पानी प्यास लागेको बेलामा कसैको धारामा गएर पानी खाँदा विभेद गर्यो भने त्यसलाई कारवाही हुन्छ, गर्छ, प्रशासनले गर्छ। प्रशासनले गर्दैन भने सिङ्गो मानवतावादी पार्टी त्यहाँ खडा हुन्छ, स्पष्ट। यो सरकारलाई चाहिँ च्यालेन्ज गरिरहेको छौँ हामीले, हामी पछाडि हट्नेवाला छैन। तर हामीलाई व्यवस्था गर्नुभयो भने, हामीलाई वास्तै गर्नु भएन, जानकारी नै भएन भने त हामीलाई थाहा भएन, तर हामीसँग चाहिँ जानकारी चाहिँ आउनुपर्छ है। हामीले नवराजको घटनाको विषयमा हामी गयौँ, म स्वयं गएँ। हाम्रा दलित कर्मीहरू के भन्नुभयो, होइन राजनीतिकरण गर्नुहुन्न, राजनीतिकरण गर्नुहुन्न भने त्यही राजनीतिकरणले चाहिँ त्यो चाहिँ नवराज घटना चाहिँ सकिएको छ। किन हुन्न राजनीतिकरण? हामी एक्सन लिन्छौँ, हामी यो देशमा एक्सन लिन्छौँ। अर्को कुरा, यहाँ सुकुम्बासी सम्बन्धीका कुराहरू आएको छ। यहाँ हामीले नारा पनि लगाएका छौँ। यो देशमा, यो नगरमा हामीलाई सम्मानजनक व्यवस्था गर्नुपर्छ सुकुम्बासी सम्बन्धी। हेर्नुहोस्, यो देशमा नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी अथवा एमाले माओवादी र नेपाली काङ्ग्रेस, यी तिनवटा दल भनेको शक्तिशाली यो देशका कानुन बनाउने प्रमुख उच्चस्तरीय समितिमा संयन्त्रमा बसेर चाहिँ नीति बनाउँछ। अनि त्यो नीति बनाउने ठाउँमा न त्यहाँ चाहिँ थारूको छोरो छ, न चाहिँ एउटा कामी दमाई बादी सार्कीको छोरो छ, न आदिवासी जनजातिमध्ये राई लिम्बू तामाङ मगरको कसैको छोरो पनि त्यहाँ छैन, छोरी पनि छैन। अनि उनीहरूले बनाइदिन्छन्, त्यही कुरालाई पास गरेर ल्याएर चाहिँ हामीले काम गर्छौँ। हेर्नुहोस् त, अहिलेको अनि सुकुम्बासी समस्या सम्बन्धी राजस्व 200%, 8%बाट 200% राजस्व, अनि त्यो 200%लाई घटाएर 100%, तर 8%लाई घटाएर 4% बनाएको चाहिँ छैन है। अब तपाईँ वास्तविक सुकुम्बासी हो, 2 कट्ठा जग्गा पाउँदै हुनुहुन्छ, तपाईँले चाहिँ 8% तिर्नु पर्यो। 8%मा ल मानौँ यो नगरपालिकामा 3 लाख रुपियाँ चाहिँ कट्ठा जग्गाको रेट छ भने त्यसको 8%ले कति भयो ल भन्नुहोस् त, कति भयो? 8 तिया 24, 24 दुना 48,000 रुपियाँ तिरेर 2 कट्ठा पाउने। त्यो तपाईँसँग तिर्ने क्षमता छैन भने कहाँबाट पाउने? फेरि त्यो पछाडि नै पर्ने। यो पद्धति जो ल्याएको छ यो उच्च जातीय प्रणाली नै, यो उच्च शासक सामन्त प्रणाली नै, ताकि यी मानिसहरू कहिले जमिनको मालिक नबनुन्, सधैँभरि दास बनुन् र दास भएरै बाँचिरहन्। यो रणनीति चाहिँ छ। यसको विरुद्धमा हामीले चाहिँ नि सिंहदरबारको दक्षिण गेटमा नारा लगाएका छौँ, घेराउ गरेका छौँ, तर हामीले साथ कहीँबाट पनि पाएनौँ। यदि हामी एमालेबाट, माओवादीबाट, काङ्ग्रेसबाट संयुक्त रूपले गरौँ भनेको भए दलितहरू, आदिवासी जनजातिहरू त्यहाँ उत्रिन्थे, तर सिङ्गो नेपाल दलित पार्टीले गरेको कारणले त्यहाँ कोही पनि फर्केर आएन। कारण के त भन्दा सबैलाई बाँधिदिएको छ राजनीतिक क्षेत्रले। यहाँ मुक्तिका कुरा हुन्छ तर कार्यान्वयन कहिले हुन्न। म तपाईँलाई भन्छु, जसले तपाईँलाई विभेद गर्छ त्यही मानिस सत्ताको मालिक छ, त्यही कानुनको आधिकारिक छ, अनि तपाईँलाई विभेद गर्दाखेरि न्याय तपाईँले पाउनुहुन्छ कहिले? कहिले पाउनुहुन्न। यही प्रक्रियाले धन्नै धन्नै 4000 वर्ष अगाडिबाट हाम्रो समुदाय, आदिवासी जनजाति समुदाय पछाडि पर्दै आएको छ। त्यसको मुक्तिका निमित्त मानवतावादी पार्टी खडा भएर आएको छ, मानवतावादी सिद्धान्त लिएर। मानवतावादी सिद्धान्तमा जात रहँदैन, जात व्यवस्था हुन्न, एउटा मात्रै मानव। अघि दुईटा जात भनेर भनिएको थियो एकजना मित्रले, दुईटा जात हुन्न, दुईटा लिङ्ग मात्रै हुन्छ, स्त्रीलिङ्ग पुरुष लिङ्ग, बस। जात मानव नै हो। मानव जातले मानव जातसँग सम्बन्ध हुन्छ, अरू कसैसँग हुँदैन। त्यस कारणले गर्दा हामी के भन्छौँ भने अब यो देशमा अघि चुनावका कुराहरू पनि आए, विभिन्न कुराहरू आए। नेपाल मानवतावादी पार्टी तपाईँहरूलाई कतिजनालाई टिकट चाहिएको, कुन कुन ठाउँमा चाहिएको, मेयर, उपमेयर, वडा अध्यक्ष, सांसद, प्रतिनिधि सांसद सबै दिन तयारी छ। ल तयारी हुनुहुन्छ लड्न, दिन तयारी छ। अनि त्यहाँ फेरि गुटमुट्टै गएर तिनैकै पछाडि गएर हजुर ल्याऊ भन्न जानुभयो भने तपाईँले पाउनेवाला छैन, स्पष्ट हो। त्यो भएको कारणले गर्दा मित्रहरू, अघि एकजना साथीले भने जान्छौँ हामी, पार्टी नछोडौँ, लडौँ, पाइएन भने फेरि नेपाल दलित पार्टी जिन्दाबाद। त्यो नगर्नुहोस् है, धोकाबाज, त्यो धोकाबाज नगर्नुहोस्। आउने पहिले खुलेर आउनुहोस्, नआउने नआउनुहोस्। त्यस कारणले गर्दा प्रिय मित्रहरू, म विशेष गरेर के भन्न चाहन्छु भने यो देशमा जबसम्म कानुन बनाउने ठाउँमा, कार्यान्वयन गर्ने ठाउँमा जबसम्म तपाईँ उत्पीडन परेको, हामी उत्पीडन परेको जनसमुदायहरू त्यो कार्यान्वयन गर्ने ठाउँमा हामी हुन्नौँ। हाम्रो आफ्नै छुट्टै।